को?
मामा।
को?
म भान्जा मामा, भान्जा।
कोही पनि छैन यहाँ।
ढोका खोल्नु त।
कोही छैन, कोही छैन यहाँ।
ढोका खोल्नु न ढोका।
किन आउनु पर्यो? को हो? किन आएको?
म तपाईँ भान्जा के मामा, भान्जा।
के खान आयो त भान्जा भए?
तपाईँलाई यसो भेट्नु भनेर आएको मामा, ढोका खोल्नु न।
म ढोका सोका खोल्दिनँ, तिमी यहाँबाट गइहाल।
ढोका खोल्नु न ढोका।
ढोका खोल्दिनँ म।
खोल्नु न मामा।
तँलाई त्यो काम छैन।
मामा एकछिन काम थियो मामा मेरो।
के खान आएको यहाँ? को छैन कोही पनि।
एकछिन तपाईँसँग काम छ के मामा? ढोका खोल्नु त।
के भयो?
के खान आएको?
बस, के भयो मामा?
के खान आएको?
के भयो तपाईँलाई? आमै, के भयो भन्नु न मामा, के भयो?
जान्ने भएर किन आएको यहाँ?
म के फोन नउठा गरेको नउठाएपछि आउनु पऱ्यो नि त, के भन्नु त?
किन उठाउने मैले? म दुनियाँ फोन किन उठाउने?
घर परिवार कति टेन्सनमा बसेको छ थाहा छ मलाई?
किन टेन्सन? मलाई मेरो टेन्सन छैन, अरू दुनियाँको किन टेन्सन लिने मलाई?
त्यसो भनेर हुन्छ? घर परिवारमा के गरेर बसेको छन् थाहा छ मलाई? बुवा आमाले कति टेन्सन लिएर बस्नु भएको छ तपाईँलाई? आमै, कतिचोटि फोन गरेर हप्ता दिन भइसक्यो, न फोन उठाएको छ न केही गरेछ। आमै।
किन उठाउने फोन? किन उठाउने? फोन आउँछ मेरो।
यसरी के गरे मामा तपाईँले? के गरे जस्तो लागेको छ तपाईँलाई?
के होइन, मलाई कसैले नसम्झा हुन्छ है।
मामा सुन्नु न, भयो के?
मेरो जिन्दगी मेरो कुरा हो।
कसले के गर्यो भन्नु तपाईँलाई?
के गर्नु पर्यो? मलाई केही गर्नु परेन। मलाई अब जिन्दगी मलाई बाँच्नु छैन है।
किन?
मलाई यो सम्झाउने दुस्साहस नगरे हुन्छ। मलाई पहिला पनि धेरै सम्झायो भान्जा, मैले भने मेरो कुरा सुन्नु।
होइन होइन, भन्नु सुन्नु न, सुन्नु मामा, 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 कुल भएर सोध्नु त एकछिन, कुल हुनु त होइन हो, कुल सुन्नु न, भयो के?
म कुल छु।
कसले के गर्यो?
मलाई अब कसैले के गर्नुपर्ने छैन।
होइन, कसले के गर्यो भन्नु न, किन यस्तो हुनु तपाईँ? यस्तो त हुनुहुन्थ्यो नि त पहिला।
कसैले के गरे भयो, समयले भयो, परिस्थितिले भयो।
होइन
मलाई कोही चाहिँदैन क्या भान्जा।
के भने मामा?
मैले भने मान, तिमी अहिले एक मिनट गएर मलाई एक्लै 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 बस्नु देऊ, एक्लै बस्न देऊ,
मामा, मामा, मामा सुन्नु न, तपाईँ घरमा को को हुनु थाहा छ मलाई?
जोसुकै होस्,
आमै, माइजू कति टेन्सन लिएर बस्नु भएको छ, हजुरआमा कति टेन्सन लिएर बस्नु भएको थाहा छ तपाईँलाई?
को टेन्सन लिनु को नलिनु। मलाई मेरो टेन्सन मलाई त चिन्दिनँ, म अरूलाई कहाँ चिन्छु? मलाई कोही पनि चिन्नु जरुरी छैन।
के हो यार?
अन्त तिमी यहाँ गइहाल, गयो, म एक मिनट तिमी गइहाल, तँ गइ, तँ जा, तँ जा, तँ जा, तँ गइहाल, तँ गइहाल, तँ जा भने मैले भने मानेरस् नटौन फेरि
मामा, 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 त्यस्तो सुन, मामा, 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 त्यस्तो नहुनु, त्यस्तो हुनु न, मामा, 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 होइन भयो कि भन्नु न यार, चाबी यसरी फालेको छ, म के भयो भन्नु न यार, यार मोबाइल त अन गर्नु पर्ने है।
पर्दैन। मेरो मोबाइल कसैले अन गर्ने होइन, मोबाइल अन हुँदैन।
मामा, मामा, त्यस्तो
अब म रहेन, मलाई बाँच्न मन छैन, मलाई बाँच्न मन छैन।
होइन मामा, के भयो
मलाई तिमी एउटा गइहाल है।
मामा, के भन्नु न,
मलाई यहाँ सम्झाउनुतिर नआउनु है कोही।
यो के को रिपोर्ट मामा यो?
मेरो हस्पिटलको रिपोर्ट के आइसक्यो? मलाई के भयो,
मामा यस्तो रिपोर्टले के हुन्छ त भन्नु त? आमै, यति रिपोर्ट आयो भएर तपाईँ यस्तो टेन्सन लाग्यो कि अरू के भयो भन्नु त?
के के भयो
है भयो के?
जीवनमा के सोचेका थिएँ, के भयो, के सोचेका थिएँ, कहाँ पुग्छु, के गर्छु,
ल भन्नु भयो।
आरामले बस्नु, आरामले। होइन तपाईँलाई भयो कि के सोच्नु भएको थियो, के भयो भन्नु त?
मलाई डक्टरले अब भनिसक्यो
के भन्नु भन्नु त?
म बाँच्दिनँ अरे। मलाई किन बाँच्ने, मलाई गाह्रो छ अरे
तपाईँ डक्टरको कुरा सुने तपाईँ यसले यस्तो भने?
भन्यो डक्टरले। तपाईँको रिपोर्ट गडबड छ, तपाईँको रिपोर्ट गडबड छ भन्यो।
डक्टरले भन्यो नि तपाईँले पत्याइदिनु भएको मामा। आमै गडबड सुन्नु मामा, मामा सुन्नु न, रिपोर्ट गडबड भएदेखि आफू कसरी खुसी हुने त्यसरी बस्ने हो क्या, घर परिवारलाई टेन्सन दिएर बस्ने होइन नि।
मलाई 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 त्यही भएर अब मलाई के बाँचेर के, मलाई के, म आफै गतिलो छैन। टेन्सन लिन्छन् उनीहरूको कुरा हो कि, मलाई मेरै टेन्सनले मलाई विचित्र छ।
तपाईँ कुरा टेन्सन ल्याएको छ नि त मामा।
मलाई अब केही जरुरी छैन।
मामा मामा
यहाँ राशिफल हेऱ्यो त्यस्तै छ, केही गतिलो छैन, सबै अनिष्ट।
तपाईँलाई थाहा छ मामा, यो राशिफल लेख्ने मान्छेलाई आफ्नो भविष्य थाहा छ नि, तपाईँको भविष्य कसरी लेख्छ यसले?
यहाँ हेर मेरो राशिफल कस्तो छ। यहाँ राशिफलमा यहाँ मेरो यहाँ राम्रो छैन भनेको छ, यता राम्रो छैन, रिपोर्ट राम्रो छैन। मलाई सबै साथीभाइहरूले मलाई राम्रो व्यवहार गर्दैनन्, म के खाना बाँच्ने?
ल तपाईँ मामा मामा तपाईँको राशि के भन्नु त? तपाईँको राशि के?
यहाँ के छ यहाँ पढ।
ल तपाईँको राशि र मेरो राशिमा के फरक छ? तपाईँको राशि र मेरो राशि एउटै हो कि होइन? मलाई त केही पनि भएको छैन त, तपाईँ टेन्सन लिएर बसेर हुन्छ? तपाईँको राशि र मेरो राशि एउटै, मलाई केही हुन हुने तपाईँलाई हुने त्यस्तो हुन्छ? यो ज्योतिषले जसले राशिफल लेखायो त्यसलाई आफ्नो भविष्य थाहा छैन भने तपाईँको भविष्य थाहा हुन्छ उसलाई? त्यति कुरा तपाईँ टेन्सन लिएर बसेको? मेरी आमै घर परिवारमा कत्रो बित्या छ मामा,
मलाई केही नसम्झाउ, यो सम्झाएर मलाई केही हुनेवाला छैन। मलाई दुनियाँ सम्झाउनु झन् मलाई बोझ भइसकेको छ। मलाई यो अब कुनै अर्थ छैन है, अर्थ छैन। म कसैलाई चिन्दा पनि चिन्दिनँ। प्लिज तिमी यहाँबाट जाऊ। म अब यो मेरो अन्तिम तिमीले सुन्दैछौ।
घर परिवारमा कुरा नगरेर तपाईँले कति दिन भयो मामा थाहा छ तपाईँलाई? कुनै आइडिया छ? के हालतले बस्नु भएको छ तपाईँ यहाँ? दिउँसै सुतिया छ आमै, फोन गरे फोन उठाएको छैन, स्विच अफको स्विच अफ, के गरे मामा यस्तो? अलिकति घर परिवारको त ख्याल गर्नु पर्थ्यो नि मामा।
मलाई अब मलाई सबै कुरा पुग्यो, मलाई सबै कुरा पुग्यो,
मामा मामा त्यस्तो होइन, त्यस्तो होइन मामा। ल मामा
मलाई सबै कुरा पुग्यो भन्दा मलाई केही मलाई नसम्झाऊ, मलाई नसम्झाऊ बाबा।
मामा रो र सुन्नु, रो र समस्याको समाधान हुन्छ, रो र समस्याको समाधान हुन्छ, तपाईँ आफै भन्नु त। रो र ल सुन्नु न, तपाईँ यसरी बसेर के गर्छु भन्ने सोच्नु भएको छ मामा? ल हिँड्नु, तपाईँ घुम्नु ल हिँड्नु।
म जान्न, मलाई कोहीसँग जान ओर्न घुम्न मलाई यो कर्म गर्नु यो बेकार हुन्छ, बेकार हुन्छ।
मामा तपाईँलाई थाहा छ हात नभएको मान्छेको त कत्रो नाम कमा हुन्छन्, हात नभएको मान्छेले कत्रो नाम कमा हुन्छन्, कत्रो प्रगति गरे हुन्छन्।
मलाई बेकार भाग्य थियो क्या उनीहरूको भाग्य थियो, मेरो भाग्य कस्तो छ।
हो अनि तपाईँको यस्तो भाग्य कुरा
राशिमा केही छैन, रिपोर्ट यस्तो आयो, डक्टरलाई मलाई भनिसक्यो, मलाई अब
मामा मामा यस्तो डक्टरले लेखाएको रिपोर्टमा मामा औषधि उपचार गरेपछि ठिक हुन्छ क्या मामा? किन टेन्सन ल्यायो तपाईँले? घर परिवार पछाडि त्यो आफ्नो पछाडि छ नि त घर परिवार, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ। मेरी आमै घर परिवारले के गर्नु पर्यो तपाईँलाई भन्नु त? के कुरामा सपोर्ट गर्नु भएको छैन अहिलेसम्म?
सबै सबै छन् तर म रित्तो छु, एक्लो छु।
त्यत्रो घर जग्गा छ, त्यत्रो परिवार हुनुहुन्छ। ल हिँड्नु गाउँघर बस्नु, जाने गाउँघर बस्नु, बुवा मम्मीसँग केही दिन बस्नु, तपाईँलाई सबै कुरा ठिक हुन्छ। गाउँमा यति रमाइलो छ, तपाईँ काठमाडौँमा एक्लै बसेर मात्र यस्तो भयो मामा, थाहा छ तपाईँलाई? एक्लै बस्नुभयो, के गरौँ कसो गरौँ भयो, त्यही भएर अलिकति फ्रस्ट्रेसन पनि भयो क्या तपाईँलाई। डक्टरले के देखाउनु जानुपर्ने जरुरतै थिएन, केही भएकै छैन। ल यो जहाँ औषधि खायो निको भइहाल्छ नि। यो ज्योतिषको कुरा को ज्योतिष? यो त ज्योतिष कुरा पत्यार हुन्छ तपाईँले? मेरी आमै हैट, ल हेर्न, ल अझ रोगको छ, ल हेर त मेरी हैट मामा, यो भएन नि यार, यस्तो पाराले हुन्छ मामा। तपाईँ सुन्नु न मामा, मामा मामा तपाईँ जस्तो राशि हुने मान्छे संसारमा कति धेरै छन् क्या, सबैलाई यस्तै भयो होला त, यसो सोच्नु त तपाईँले।
भान्जा मलाई प्लिज छोडिदिनु यार, मलाई यहाँ
मेरी आमा
मलाई किन यस्तो यो धेरै सम्झाइ मलाई म कसैको कुरा सुन्न सक्ने स्थिति छैन।
के होइन नि मामा, मामा मामा
म यहाँ सुत्छु, मलाई कसैले चलाउनु त्यस्तो, मलाई म एक्लै हुन चाहन्छु, मलाई एक्लै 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 बस्नु देऊ।
यस्तो के कुरा गरेँ मामा तपाईँले? ल सुत्नु, तपाईँ सुत्ने हो, तपाईँ मेरो कोठामा सुत्नु ल।
मैले धेरैचोटि भनिसकेँ, मैले
मामा भान्जा एकछिन मजा गफहरू मजाले घुम्दै जाउँ, मजाको हावा खाँदै जाउँ, यसो मन्दिर सन्दिर पनि दर्शन गर्न जाउँ। ल हिँड्नु, आनन्दले घुमौँ। अहिले मेरोमा गएर
मन्दिर के को लागि जाने, भगवान्ले मेरो कुरा सुन्थे, भगवान्ले मेरो कुरा सुन्नु भएन कि
मामा भगवान्ले सबै कुरा सुन्नुहुन्छ, तपाईँको कुरा किन नसुन्ने?
भगवान्बाट जाने हो कि म।
त्यस्तो कुरा गरेर हुन्छ मामा? आमै यत्रो त मामा।
तपाईँको त मान्छेको त हात हुँदैन, खुट्टा हुँदैन, तैपनि कत्रो मेहनत गरेर दुःख कष्ट गरेर आफ्नो परिवार पालेर बसेका छन्।
कति दुःख गरिरहेको छु त, हात खुट्टा थियो, दुःख गरेँ, केही गर्दा हुँदैन, केही गर्दा हुँदैन, यता गरे हुँदैन, उता गरे हुँदैन, जागिर खान गयो, जागिर के अरे जागिर खोज्न गयो, जागिर भने जस्तो छैन,
हो, के भएन मामा? तपाईँ यो अवस्थामा जानुभएपछि अनि जागिर पाइन्छ त
काम गर्न खोज्न गयो, काम केही छैन, कहीँ सरकारी काममा केही छैन, बाटो हिँड्यो त्यस्तै अस्तव्यस्त छ, सरकारी अफिसमा गयो त्यो काम भएन, यहाँ भएन, हस्पिटलमा उपचार गर्न गयो, कति दिन लाएर मैले उपचार गरेँ सरकारी हस्पिटलमा, मैले पालो कहिले आउँदैन, मान्छे मर्न लागिसक्यो, उपचार हुँदैन यो देशमा, मान्छे मरिसक्यो न्याय पाउँदैन, अनि के बाँच्नु, के छ यहाँ अर्थ?
मामा? त्यो त अब देशको अवस्था त्यस्तो हो नि त मामा, त्यो त देशको अवस्था त्यस्तो हो नि त मामा।
युवाहरू सबै बाहिर गइरहेका छन्, यहाँ बस्ने स्थिति छैन है, आफूलाई समस्या भइसक्यो, अरूलाई बचाउँदा बचाउँदा आफै रित्तिसक्यो, के को लागि बाँच्नु?
देश त्यस्तो भयो भने तपाईँ पनि त्यस्तै हो नि त मामा।
भयो भयो परिस्थिति भयो
यो देशलाई बदल्न तपाईँ पनि बदलिनु पर्यो क्या मामा।
होइन, सकिएन भनेर आत्मसमर्पण, मैले आत्मसमर्पण गरिसकेँ, मैले आत्मसमर्पण गरेँ, समयलाई मैले आत्मसमर्पण
तपाईँ जस्तो धेरै मान्छे बदलिँदै हुनुहुन्छ भने तपाईँ पनि बदलिनु पर्यो क्या। यस्तो पाराले बसेर 24 घन्टा कोठा सुतेर यो ज्योतिषको यो के राशिफल पढेर, यो राशिफल त आज एउटा हुन्छ भोलि एउटा हुन्छ, यसो कुरा पत्याएर हुन्छ तपाईँले? यस्तो राशिफल ल जाउँ मेरोमा जाउँ ल मामा, त्यसमा हुनु न।
सक्ने स्थिति छैन, म जान्न, म जान्न भान्जा, प्लिज तिमी जाऊ भनेर मैले भनेको छु।
खानासाना खानुभयो के छ?
किन खाने म, के को लागि खाने, खाएर के हो, किन खाने, अब बाँच्नु नै छैन मैले खाएर, किन मलाई केही छैन, मैले नआएको 7 दिन भयो, म खान जान्न, मलाई एक्लै बस्छु।
हो यस्तै यस्तै कुरा मामा, मामा यस्तो होइन नि मामा,
मलाई अब पहिला पहिला पनि धेरै कोसिस गर्यो बचाउन सम्झाउन, मलाई बाँच्नु छैन, मलाई अब केही मेरो गतिलो छैन जिन्दगीमा।
यस्तो पारा सुन्नु न, तपाईँले घर परिवारमा यसो सोच्नु भएको छ?
किन सोच्ने, मेरै भविष्य मैले सोच्न सकेँ भने मैले कसरी घर परिवार
घर परिवारको एउटा छोरो भएर तपाईँले यस्तो भन्न मिल्छ मामा? यसो सोच्नु त, तपाईँले बुवाले गरेको आमाले गरेको, अलि सानो हुँदा तपाईँलाई बुवा आमाले गरेको माया के भन्थे कसो भन्थे सोच्नु त। तपाईँले यस्तै यस्तै गरोस् भनेर तपाईँ बुवाले यत्रो बनाउनु भएको छ तपाईँलाई? यसो सोच्नु त।
गरेका थिएँ, बाबाआमाले गर्नुभयो, उहाँहरूप्रति ऋणी छु, तर अब मैले
अनि हो त्यो ऋणीको ऋण त तिर्न पऱ्यो नि त मामा। यसरी यस्तो बौला पाराले के भएर सकिएन, के भएर सकिएन मामा?
सक्ने स्थिति छैन क्या भन्छ यहाँ, सक्ने स्थिति छैन। म हेर त परिस्थिति, देशकाल परिस्थिति, साथीभाइ समाज, यो देशको राजनीति, यो परिस्थिति, यो मनस्थिति एउटा परिस्थिति एउटा, मैले हार खाएँ, मैले समयसँग हार खाएँ, म समयप्रति क्षमा प्रार्थी छु, क्षमा प्रार्थी छु प्रभु, हे ईश्वर, हे परमात्मा, हे प्रभु।
सुन्नु मामा, देशको अवस्था यस्तै हो क्या मामा। मामा मामा सुन्नु, संसार गोलो छ क्या मामा, पालो सबैको आउँछ, तर सुरुमै हरेस खानुमा हुँदैन क्या मामा। हरेस खानु पनि हुन्छ मामा, छोरो मान्छे भएर हरेस खाएर हुन्छ कहिले? ज्योतिषको कुरा पत्याएर हुन्छ त, यस्ता पात्रो सात्रो राखेर एउटा मान्छे भएर यो हुँदैन। ल हिँड्नु जाउँ
कहाँ जाने?
मेरो रुममा जाउँ घुम्न, यसो घुमौँ, आज शनिबार पनि छ, हिँड्नु यसो कतै घुम्न जाउँ, घुमेर मेरो रुममा जाउँ अनि मामा भन्दै एकछिन गफ गरौँला, जाउँ हिँड्नु, यसो पशुपतिनाथ त नजिकै हुनुहुन्छ, दर्शन पनि गरौँ, जाउँ यसो वरिपरि घुमौँ। यस्तो यस्तरी रोएर आमै छोरो मान्छे भएर यस्तो गर्नु हुँदैन नि मामा, छोरो मान्छे भएर रुन्छन् कहिल्यै
परिस्थितिले रुवायो क्या भन्छ, परिस्थितिले रुवायो मलाई।
मामा? तपाईँ जस्तो परिस्थिति भए मान्छे संसारमा कति होला सबै रोएर बसेका छन् मामा, यसो सोच्नु त
त्यत्तिकै आँसु आउँदैनन् भान्जा, त्यतिकै आँसु आउँदैनन्, आउँदैनन्, आउँदैनन्।
मामा।
मलाई मेरो भित्र मनको पीडा मैले कहाँ गएर पोखौँ?
मामा मामा नरुनु न मामा, सुन्नु न, आँसु एकचोटि त्यो झार्नुभन्दा पहिला एकचोटि आमा बुवाको बारेमा सोच्नु त मामा, के भन्यो होला नि? तपाईँको आँखा आँसु,
त्यही आमा बुवाको कारणले गर्दा त बाँचेको थिएँ पहिला, न त पहिल्यै मैले नराम्रो काम गर्नु,
तपाईँको आँखामा यसरी आँसु देख्दा अहिले आमा बुवाले आएर हेर्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
त्यही भएर त म एक्लै बसेको छु।
सोच्नु के हुनुहुन्छ?
ठिक छ, मैले बाबा मलाई खुसी राख्न सकेँ सकिनँ, सक्दिनँ के थाहा छैन भन्दा म अन्यलमा छु, म अन्यल, मलाई यता
तपाईँले यस्तो अवस्थामा चाहिँ कसरी पुग्नु भयो मामा भन्नु त? के यही एउटा ज्योतिषको भएर?
I don't know, मलाई केही थाहा छैन। होइन, मलाई हरेक हेर ज्योतिषी त्यही भन्छ, डक्टर उपचार गर्नुभयो त्यही भन्छ, काममा जाऊ तिमी उपचार गर्न गएको म आज एक महिनामा आउँछ यार, डक्टरलाई भेट्ने हुँदैन, रिपोर्ट के भन्छ, यहाँबाट त्यहाँ बनाएको हुन्छ, त्यहाँबाट त्यहाँ बनाएको हुन्छ। अब हामीले त भोलि पर्सि यहाँ केही गर्ने खर्च आफ्नो कमाइले खर्च गर्न सक्ने स्थिति छैन, अनि के जाइरहनु होइन। अनि विदेश जाउँ, राम्रो देशमा जाउँ, पैसा छैन, खाडी मुलुकमा फ्री भिसा फ्री टिकट भन्छ, सब पैसा खुवाएर लान्छ यार, के
त्यो त यस्तै हेर्नु भाइ मामा सुन्नु न, त्यो त देशमा त के हुन्छ, यो देशको त सुन्नु नि त मामा, यो त देशको लागि त
हाँस्ने कि रुने स्थिति, स्थिति यस्तो छ होइन। यहाँ पढाउन सक्ने स्थिति छैन, बच्चालाई पढाउन सक्ने स्थिति छैन, स्वास्थ्यको स्थिति छैन, सुरक्षा छैन, भोलि के हुन्छ, चोरी डकैती हुन्छ, को के हुन्छ, कसलाई के मार्छ, न्याय मान्छे मरेर न्याय, मान्छे मरिसक्यो न्याय फैसला छैन होइन, कोसँग गुनासो गर्ने, गुनासो आफैसँग गर्ने हो। त्यही भएर मैले यो च्याप्टर क्लोज गरिदिनु खोजेँ, लाइफको च्याप्टर।
मामा यसरी हरेस खानु हुँदैन। देशको अवस्था यस्तो छ मामा, यो देशमा त जोसँग पैसा छ, जोसँग पावर छ, उसले मात्र न्याय पाउने हो, उसले मात्र छिटो छिटो उपचार पाउने हो। तपाईँ जस्तो हामी जस्तो कमजोरी मान्छे, तपाईँ हामी जस्तो कमजोरी मान्छे, जोसँग पैसा छैन, जोसँग पावर छैन, त्यो मान्छे त हरेक ठाउँमा धक्का खानुपर्छ मामा। धक्का थोरै ठाउँ होइन, धेरै ठाउँमा, हस्पिटलमा खानुपर्छ, सरकारी अफिसमा खानुपर्छ, काम गर्ने ठाउँमा खानुपर्छ, काठमाडौँ कोठा पनि लिन खोज्न जानु भने कोठा खोज्ने ठाउँमा पनि खानुपर्छ मामा।
परिवारलाई मैले परिवारको चाहना पुरा गर्न सकिनँ क्या, मुख्य कुरा। परिवारलाई चाहना पुरा गर्न गर्छु भन्दा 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 केही गर्न नसकेपछि मैले
चाहना पुरा हुन्छ क्या मामा, मैले भनिनँ पालो सबैको आउँछ क्या। भगवान् माथि हुनुहुन्छ, भगवान्प्रति विश्वास राख्नु, कसैले केही गर्न सक्दैन मामा।
ठिक छ भगवान्ले हेऱ्यो भने अब बाँकी कुरा, तर मैले हार खाएँ भनेर ठिक छ,
मामा अहिले हार खाएर हुन्छ, अहिले हार खा यस्तो हट्टाकट्टा हुनुहुन्छ ल हेर्नु त मामा, अहिले हार खाएर हुन्छ तपाईँले के सोच्नु भएको छ तपाईँले आफूलाई? तपाईँले मामा यस्तो जुनी पाउनुलाई त कति लाख जुनी काटेर यस्तो जुनी पाइन्छ मामा, अहिले हरेस खायो भनेर पाउनुहुन्छ तपाईँले? ल हेर्नु त, यसरी हुँदैन नि मामा। जिन्दगी त धेरै लामो छ त मामा, धेरै लामो छ।
म केही सोचौँला,
सोच्नु न होइन मामा, ल हेर्नु उठ्नु तपाईँ, म लुगा सुगा लाउनु, अनि यसो जाउँ, घुम्न जाउँ, घुम्न जाउँ। यसरी हुन्छ मामा। छोरो मान्छे भएपछि रुनु हुँदैन क्या मामा, आँसु पुस्नु, आँसु पुस्नु, मुख धुनु, पानी कहाँ छ त्यहाँ मुख धुनु, अनि त्यसपछि जाउँ।
तनाव छ क्या भन्दा
मैले यसो भन्नु कि मामा घर परिवारमा एकचोटि यसो फोन गर्ने कि आमा बुवा यसो टेन्सन हुनुहुन्छ गर्नु त,
यसो गर्छु, म एकचोटि गर्छु। अफ गर्दै भन्दा मैले साह्रै तनाव भएर मैले अफ गरेको थिएँ।
त्यसरी हुँदैन मामा, त्यस्तो हुँदैन नि,
अब मैले केही रियलाइज त गर्छु होइन,
रियलाइज गर्नुपर्छ मामा। ल हेर्नु त, यत्रो भएर रियलाइज नगरेर हुन्छ? अब देश त यस्तो छ।
मैले फोन गर्छु।
ल फोन गर्नु, अहिले जाउँ, यसो जाउँ, अलिक खुल्ला हावा ठाउँ पायो भने जाउँ न, भगवान् पशुपतिनाथ नजिकै हुनुहुन्छ, न भगवान्लाई यसो दर्शन गरौँ।
ए ठिक छ, कहाँ जाने त्यो समय अब मैले गर्न सकेँ भने कोसिस गर्छु भन्दा अब ठिक छ, सम्झायो तिमीले होइन,
आज जाउँ, मेरोमा जाउँ, मामाभन्दा बसौँ, मामाभन्दा बसौँ, अहिले कुरा गरौँला मामा। यस्तो किन भन्नु मामा, ल हेर्नु त, तपाईँलाई टेन्सन त छ नि, घर परिवारले थाहा पाए नराम्रो सोच्नुहुन्छ, झन् चिन्ता मान्नुहुन्छ, अनि तपाईँ यसरी बस्ने, तपाईँ यस्तो बस्दा के भन्ला घर परिवारले?
यो कुरा कसलाई पनि नभन है, मेरो रिपोर्टहरू यताउति केही नभन, तिम्रो मेरो कुरा हो।
म भन्दिनँ, म भन्दिनँ, ए मामा भन्दा कुरा जाउँ।
ओके, सबैलाई नमस्ते, म सन्देश लामिछाने।
म सुभाष अधिकारी,
यतिखेर यस्तो परिस्थिति भएर अहिले धेरैजना विक्षिप्त भइरहेको अवस्था हुनसक्छ। यो जस्ट नाटक मात्र थियो, यो जनचेतनाको लागि यो नाटक गरिएको छ। यो जनचेतना र यो सन्देशमूलक छ, किनकि यस्तो यस्तो परिस्थितिमा भोलि तपाईँ हामी यो अहिले देशकाल परिस्थिति र यो भाग्य र एउटा म यो विषयमा भन्न चाहन्छु, कसैले भाग्यमा अवरोध छ भनेर कसैले दिग्भ्रमित पार्नुहुन्छ भने खबरदार, त्यसमा भ्रमित नपर्नु, तपाईँ कर्ममा विश्वास गर्नुहोस् है। मैले यो हाम्रो नाटकमा अलिकति कता कता त्यो केहीसँग ऊ भएमा एकदम क्षमा प्रार्थी छु, कसैको जीवनसँग मेल खान गएमा अथवा कुनै पेसाप्रति मैले ऊ गर्न खोजेको होइन। एकाध मान्छेहरू भाग्य हेरेर अनि आफ्नो दिनचर्या गर्न थाल्नुहुन्छ, त्यस कारणले गर्दा भाग्यलाई भन्दा पनि कर्ममा विश्वास गर्नु। र रहेको कुरा अर्को कुरा, हस्पिटलको रिपोर्टहरू चाहिँ कहिलेकाहीँ गडबड आएर हस्पिटलका डक्टरहरूले चाहिँ सिधै यसरी नै बिरामीहरूलाई चाहिँ तपाईँको एकदम राम्रो छैन भनिदिनु सट्टा तपाईँलाई अलिकति यस्तो अलिक समस्या चाहिँ छ राखेर अथवा जटिल परिस्थिति छ भने फ्याट भन्दाखेरि बिरामी अथवा तिनीहरूले नराम्रो गतिविधि गर्न सक्छन् एकाध, त्यस कारणले गर्दाखेरि एकदम मिलाएर त्यसलाई भनिदिनु भयो भने त्यो काउन्सिलिङले एकदम ठुलो काम गर्छ।
यसो परिवारलाई राखेर
तर सामान्य समस्या अलिकति उसलाई पनि ए तपाईँलाई एकदम गाह्रो छ, तपाईँ त खै गाह्रो छ भनिदियो भने उसको डक्टरले भनेको साइकोलोजीले एकदम असर गर्छ। यो असर मैले नाटकमा हामी देखाउन खोज्यौँ, कतिपय सफल भयौँ भएनौँ होइन। भान्जाको एकदम प्रयास एकदम राम्रो थियो मेरो। अब मैले कोसिस गरेँ कस्तो लाग्छ तपाईँहरू कमेन्ट गर्नुहोला र जनचेतनाको लागि विशुद्ध रूपमा यत्रतत्र सर्वत्र पुर्याइदिनु होला, ताकि यस्ता यस्ता घटनाहरू घटेर अनि एक्लै बस्ने मनसाय भएका अथवा अलिकति मनमा त्यस्तो कुराहरू धेरै खेलिरहेछन् भने साथीभाइहरूसँग घुलमिल हुनुहोला, साथीभाइहरूसँग घुलमिल हुनुहोला।
परिवारसँग बढी घुलमिल हुनु मामा।
मेन कुरा जसलाई तपाईँ दुःख बिसाउन सक्नुहुन्छ त्यस्ता मान्छेलाई सेयर गर्नुहोला, ताकि तपाईँ बाँच्ने आधारहरू अनेकौँ छन्, सबै कुरा भएर पनि रित्तो भएको अनुभव हुनसक्छ। त्यस कारणले गर्दा अहिले बेसी यस्ता मान्छेले सुसाइड घटनाहरूमा एकदमै बढिरहेको छ। सावधान, तपाईँले पाएको जिन्दगी तपाईँको पाएको जिन्दगी कति अमूल्य छ भन्ने कुरा तपाईँ त एकचोटि मानव सुसाइड गरेर अथवा तपाईँ मर्नुहुन्छ, तर परिवार, तपाईँको आफन्त, तपाईँको साथीभाइहरू पल पल मर्छन्। ताकि त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यसले यस्ता घटनाहरूबाट रोकौँ र जनचेतनाको लागि तपाईँ हामीले के गर्न सक्छौँ त्यो अभियान राखौँ। यो घटनाहरू सबै कथा काल्पनिक थियो, तर यस्ता घटनाहरू समाजमा एकदमै यत्रतत्र सर्वत्र रूपमा अहिले एकदमै बढिरहेको छ। त्यस कारणले गर्दा सावधान हुनुहोला। भाग्यमा भन्दा कर्ममा विश्वास गर्नु। मानव डक्टरले अथवा देशकाल परिस्थिति देशले केही गरेन भनेर नाटकमा भनिएको छ। हो परिस्थिति अलिकति देशले पनि गर्न सकिरहेको स्थिति छैन, राजनीतिक अस्थिरता कारणले गर्दा पनि यसलाई असर गरेको छ है। मान्छे युवाहरू मात्रै भने जस्तो शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूबाट विक्षिप्त छन्। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायले पनि यो कुरा झकझकाउनु जरुरी छ। सरकारमा भएका मान्छेले, सदनमा भएका र संसदमा भएका सम्पूर्ण व्यक्तिहरूले पनि सोच्न छ। राम्रो काम गर्ने नेतागणहरूमा एकदम उच्च सम्मान छ। भ्रष्ट अलिकति जाल झेल कपट गर्नेहरूप्रति एकदमै हार्दिक हार्दिक संवेदना मात्र छ। फेरि हाम्रो चाहिँ मेरो तर्फबाट चाहिँ राम्रो गर्नेहरूलाई एकदमै सम्मान छ, उच्च सम्मान छ। राम्रो काम गरिदिनु होला। तपाईँहरू नेतृत्व तहमा हुनुहुन्छ, तैँले गर्दा हुन्छ भन्नु होला। मलाई नेतृत्व राजनीतिमा इन्ट्रेस्ट भयो भने गर्ने कुरा एउटा होला, तर राजनीतिमा गर्छु भनेर लागेहरू भ्रष्ट भइदियो भने देश बिग्रिन्छ, देश कङ्गाल भइसकेको स्थिति छ। युवाहरू कोही पनि छैन तपाईँहरूलाई भोट हाल्ने भोटरहरू तपाईँहरूले पछि भाडामा ल्याउनु पर्ने स्थिति आउला होइन, कुनै पनि स्थिति यस्तो छ। यो विशुद्ध जनचेतनाको लागि हाम्रा कथाहरू र प्रसङ्ग यो सामाजिक घटनामा आधारित कथालाई स्वीकारेर तपाईँहरूले सक्दो सेयर गर्नुहोला र यस्ता भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन अथवा फलो गर्नुभएको छैन भने प्लिज फलो एन्ड सब्सक्राइब, अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला मामा भान्जाको हाम्रो र अरू अरू प्रस्तुति हेर्नका लागि पनि तपाईँहरू फलो गर्नुहोला भन्न चाहन्छु र सब्सक्राइब गर्नुहोला। भान्जा के भन्न चाहनुहुन्छ?
म पनि त्यही, जसले हेरिरहनु भएको छ, जतातता कहाँबाट हेरिरहनु भएको छ पनि भनिदिनु होला। हामी सकेसम्म यस्तो भिडियो अरू पनि ल्याउने प्रयास गर्दै जान्छौँ।
ल्याउँछौँ नै, हामी ल्याउँछौँ होइन।
ल्याउँछौँ।
अब तयारी भइरहेको छ। यसलाई सानो एउटा प्लेटफर्ममा युट्युब यो गरिरहेका छौँ, यसलाई गरी सामान्य तरिकाले खिचिरहेका छौँ जस्तो छ त्यस्तै। तर यस्ता घटनाहरू अझ बढ्दो क्रममा छ भने यसलाई रोकथाम गर्नको लागि एउटा अभियानमा साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै क्यामेरा पर्सन सुमन तिमिल्सिना एन्ड भान्जा अविरल खतिवडा भान्जालाई, भाइलाई, सबैलाई thank you भन्दै हेर्ने तपाईँहरूप्रति एकदम आभारी छु।
अविरल खतिवडा,
विदेशमा बस्नेहरू राम्रोसँग बस्नुहोला, स्वदेशमा बस्नेहरू पनि राम्रोसँग बस्नुहोला, आफ्नो परिवारसँग माया गर्नुहोला, परिवारलाई माया गर्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ।
नमस्ते।
नमस्ते।